अशोक भाइ जस्तै अगाडि बढ्ने मेरो अवसर पाएँ भनेदेखि मेरो पनि अगाडि अब।
नमस्कार दर्शक मित्र, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यतिखेर हामी अहिले आइपुगेका छौँ रेडियो रिदमको स्टेसनमा र रेडियो रिदमको स्टेसनमा आज हुनुहुन्छ हाम्रो माझमा पक्कै पनि सिरी राई र उहाँ चाहिँ एकदमै मिठो मुरली बजाउनुहुन्छ र पक्कै पनि तपाईँहरूले यो भिडियो चाहिँ नकाटिकन हेर्नुपर्ने हुन्छ। उहाँको पक्कै पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ यो भिडियो हेरेर उहाँको कलालाई पक्कै पनि कदर र सम्मान गर्नुहुन्छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि। पक्कै पनि यदि मन पर्यो भने तपाईँहरूले अवश्य पनि यसलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ र पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु। र फटाफट आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। श्री राईजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नुपर्छ, सन्चै छ अहिलेसम्म।
आज तपाईँलाई हामीले होइन रेडियो रिदमको स्टेसनमा भेटेका छौँ है।
हजुर,
कस्तो अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ खास?
अहिले खासै व्यस्त, ठिक खासै त्यस्तो व्यस्त पनि भन्नु मिल्दैन। अब आफ्नो अलिकति कार्यक्षेत्रमा रहेको छु, अलिकति मेरो सरकारी जबमा म कार्यरत छु, त्यसमा हल्का।
हजुर, तपाईँ के काम पो गर्नुहुन्छ?
हजुर, म चाहिँ एपिएफमा छु सर।
हजुर, एपिएफमा आबद्ध हुनुहुन्छ है तपाईँ?
हजुर सर।
पक्कै पनि के छ अहिले तपाईँ होइन अत्यन्तै मिठो मुरली बजाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ होइन। यसरी एपिएफमा आबद्ध हुँदा यसरी काम गरिरहँदा कतिको समय मिल्छ तपाईँले मुरली बजाउन होइन, कतिको टाइम मिल्छ तपाईँलाई?
टाइम त अब मिल्छ, नमिल्ने कुरा हुँदैन, मिल्छ होइन। अब बडा भोजदेखि लिएर विभिन्न कार्यक्रम भयो, तिजहरू भयो, अब 1 गतेको प्रोग्राम कुनै अब कार्यक्रममा आउन लाग्दाखेरि सरहरूले भन्नुहुन्छ ल मेरो नाम टिपाउनु पर्छ, ल राम्रो छ उसको प्रतिभा, उसलाई पछाडि राख्नु हुँदैन, यति आफ्नो सरहरूले त्यत्तिकै माया गरिराख्नु भएको छ र नाम टिपाउनु पर्छ। उसले यो स्टेजमा आएर प्रोग्राममा उसले गीत गाउनुहुन्छ, गीत गाउनु अरे सरी बाँसुरी बजाउनुहुन्छ, राम्रो छ उसको प्रतिभालाई हामीले अगाडि बढाउनुपर्छ भन्नुहुन्छ।
पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँको होइन मिठो मुरलीको धुन सुन्न चाहिरहनु भएको छ। पक्कै पनि हाम्रो दर्शकहरूको लागि सर्वप्रथम तपाईँ कुन चाहिँ सुरु गर्न चाहनुहुन्छ, कुन चाहिँ मुरलीको धुनबाट सुरु गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरो चाहिँ म बच्चादेखि अलिकति सुरुमा चाहिँ अब गीतहरूभन्दा पनि मेरो आफ्नै मिडियमको आफ्नै क्वालिटीको छुट्टै किसिमको धुन छ। मैले अरूप्रति सिकिनँ र आफैले एउटा भन्छ आफ्नो प्रतिभा चाहिँ आफैले अगाडि बढेको हो, कसैले सिकाएको पनि होइन र आफूले नै सिकेर सानैबाट आफ्नो रहरले आफैले बनाएको अथवा दाइहरूले सुनेको भरमा मात्रै हो, मैले सिकेको छैन। त्यही तरिकाले म चाहिँ हजुरहरूलाई एउटा बिहानी पख बजाउने एउटा सुरिलो धुनबाट म अगाडि बढ्न लागिरहेको छु।
ओके, पक्कै पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। पक्कै पनि यति मिठो आवाजमा होइन तपाईँले सुनाइदिनु भयो होइन, यति मिठो बजाउनु हुँदो रहेछ। यो चाहिँ खास कहिलेदेखि सुरु गर्नुभएको तपाईँले होइन, कहिलेदेखि बजाउन सुरु गर्नुभयो?
हजुर, मेरो चाहिँ सानैबाट रहर हो। अब अरूले बजाएको सुन्दाखेरि मलाई पनि अब बजाउँ बजाउँ मन लाग्ने, रहर लाग्ने। अनि अरूले बाँसुरी अब पहाडको ठाउँमा अब यस्तो मलिबाँस भन्छ हो, त्यो मलिबाँस चाहिँ अब बाँस देख्यो भने पनि राम्रो खालको बाँस देख्यो भने पनि ओहो त्यो काटेर अथवा त्यो बनाऊ क्या हो, आफूले मन लाग्ने बाँसुरी बनाऊ क्या भन्ने रहर लाग्ने। यता दायाँ बायाँ हिँड्दाखेरि पनि त्यो बाँसकै बाँसुरी बजाउने बाँस देख्यो भने ओहो यो चाहिँ बाँस चाहिँ अरूले थाहा नपाइकन अथवा बाँस त्यो थाहा पायो भने कराउने के हो कि भनेर लुकी छिपी त्यस्तो बाँसुरीहरू लाने।
अब काटेर अब मठारेर लाने अनि आफैले बनाउन सिक्थेँ। कति मैले हातमा घाउ ल्याएँ, घाउ पारेँ, खुट्टामा घाउ पारेँ। अब त्यस्तै सानोमा बित्यो र अलिकति दाइहरूको अब अरू साथीहरूको आफूभन्दा ज्येष्ठ दाइहरूको अब अभिभावकहरूको सुनेर मैले बजाउने कोसिस गर्दा गर्दै मैले क्लास 2 क्लासमा पढ्दादेखि मैले स्कुलमा भाग लिने मौका पाएँ। त्यो बेला खासै राम्रो र ऊ त उचित त बज्दैन थियो होला जस्तो लाग्छ, त्यही पनि मेरो सानो सानो फुच्चेको प्रतिभा देखेर होला अब सरहरूले पनि अब धेरैले साथीभाइहरूले पनि मन पराइदिनु भयो। र म स्कुल जाँदा होस्, मेलापात जाँदा होस्, गाई गोठाला होस्, बाख्रा गोठाला जाँदा पनि मेरो बाँसुरी चाहिँ ढाडमा हुन्थ्यो, अरूको लौरो हुन्थ्यो, गाई बाख्रा कुट्ने मेरो बाँसुरी हुन्थ्यो।
हजुर,
अनि त्यसमा अनि यसो ढुङ्गा भेटे पनि अब रमाइलो हावा चल्ने ठाउँ देखे पनि टक्कसँगले बाँसुरी अब बस्ने, ल अब चाहिँ सिरी राई रहेछ है त्यो गोठाले भन्ने क्या मलाई। अनि ल सिरी राईले बजायो, पक्कै पनि त्यो सिरी राई हो बजाउने, अरू कोही होइन। त्यसले भन्थ्यो कतिले अब मेलापात हुँदाखेरि अब जङ्गलमा गएर बजाउँदाखेरि यसो अब गोरु जोत्नु छोडेर अब पाहाडको ठाउँमा अनि यसो अब आली काट्नु छोडेर अब कामै छोडेर पनि टल्ल परेर हेर्नुहुन्थ्यो क्या। अनि मलाई लाग्थ्यो होइन अझै पनि अब यस्तो हुँदा त मेरो अब मन पराइदिनु हुँदो रहेछ, अब मलाई माया गर्नु हुँदो रहेछ भनेर म यस्तै क्रममा अगाडि बढ्दै गएँ।
के छ तपाईँको घर परिवार त हुनुहुन्छ होला नि होइन? के भन्नुहुन्छ उहाँहरूले चाहिँ यति मिठो बजाइरहँदा उहाँहरूलाई पनि सुनाउनु भएको होला तपाईँले होइन? के भन्नुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी?
हजुरहरूले उहाँहरूले सुन्नुहुन्छ, किनभने सानैदेखि सुन्नु अब हुन पनि अब प्रायः पाहाडमा त म अब 15-16 वर्ष जति भयो काठमाडौँ बस्छु होइन। अब पाहाडमा हुँदा रहँदाखेरि मैले बजाउँथेँ। अब मेरो अभिभावकहरूले, मेरो मम्मी त हुनुहुन्न, मम्मी त म अब 5-6 वर्ष भयो मम्मी हुनुहुन्न, अब डेड भइसक्नु भएको छ, बुवा हुनुहुन्छ। बुवाले भन्नुहुन्छ अब सुन्दाखेरि ल राम्रो छ, अब यताउता कार्यक्रममा गएको बेला सपोर्ट गर्नुहुन्छ, जा राम्रोसँग गरेर आइज। अब जस मेरो परिवारले समय दिनुहुन्छ, अब टाइम दिनुहुन्छ, तर अब अलिकति आफ्नो प्रतिभालाई चाहिँ ठाउँसम्म पुर्याउनु चाहिँ अलिकति अब आफ्नो आर्थिकले र साथले नपाएर रहेछ जस्तो लाग्दैछ। तर
सम्भवतः यो तपाईँको पहिलो अन्तर्वार्ता हो जस्तो लाग्छ मलाई होइन? मिडियामा यसरी तपाईँ आइरहनु भएको छैन होइन? सो कारणले गर्दा पनि आज हामीले तपाईँको कला देखेरै हामीले यस हाम्रो मिडियामा लिएर आएका छौँ। पक्कै पनि सम्पूर्ण दर्शकहरूले यो भिडियो मन पराउनुहुन्छ मलाई लाग्छ। तपाईँको होइन कलाको कदर गर्नुहुन्छ उहाँहरूले, सम्मान गर्नुहुन्छ मलाई जस्तो लाग्छ। र अब अर्को कुरा गरौँ, फेरि पनि यो तपाईँको एउटा मिठो धुन हामी सुन्न चाहन्छौँ, दर्शकहरूले पनि सुन्न चाहिरहनु भएको छ, एउटा फेरि पनि सुनाइदिनुहोस् न।
हजुर अहिले चाहिँ म धुन होइन, एउटा मलाई स्कुल पढ्दाको याद आयो। त्यो स्कुल पढ्दाको हामीले अब स्कुलमा चाहिँ अब हामी सदनात्मक प्रोग्राम हुन्थ्यो हाम्रो सङ्खुवासभामै आफ्नो। म त सानो अब म पढेको स्कुलको चाहिँ सृजना ज्योति हायर सेकेन्डरी हो। पहिला म पढ्दा प्राथमिक अब मावि लेभल थियो, अहिले उच्च मावि अब क्याम्पस पनि +2 सम्म पढाइ हुन्छ। त्यहाँसम्मको याद आयो। त्यो बेला अब म सानो छँदाको गीत म बजाउन गइरहेको छु।
ओके, हुन्छ। पक्कै पनि यति मिठो बजाउनुहुन्छ होइन, हामीलाई त एकदम सुन्दाखेरि एकदम आनन्द आउँछ।
काहीँ एकान्त ठाउँमा बसेर होइन सुनिरहे जस्तो लाग्छ। एकदम कुनै ठाउँमा गएर शान्त वातावरणमा तपाईँको सुन्दाखेरि एकदम सुमधुर छ होइन, एकदम मिठो छ, सुनिरहँ जस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यसरी बजाइरहँदा होइन? तपाईँ समय खाली हुँदा पनि बजाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। सकेसम्म बिहानदेखि समय मिलेसम्म बेलुका पनि बजाइरहनुहुन्छ होइन।
हजुर हजुर।
हामीलाई सुन्दा त एकदम रमाइलो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो बजाइरहँदाखेरि होइन? आफूलाई चाहिँ कस्तो सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदमै खुसी लाग्छ, किनभने म त एकल भएर एक्लो ठाउँमा गएर बजाइराखेको हुन्छु, तर मेरो जब मैले बजाउँछु, बाँसुरी बजाउँछु, मैले अब एकजना मान्छे होस्, दुईजना मान्छे होस्, मान्छे भएन भने पनि मेरो जब प्रकृतिले, मेरो चराचुरुङ्गीले पनि मेरो आवाज सुनिराखेको, पात पतिङ्गाहरूले, पातहरूले पनि, अब प्रकृतिले पनि हो मेरै आवाज सुनिराखेको छ। मलाई मान्छे अब व्यक्तिले सुनेको म मान्दिनँ, मेरो वातावरणले पनि सुनिराखेको छ कि कति आनन्द लिएर सुनिरहेछ। मैले बजाउनु पर्छ र मैले एउटा दर्शकको अगाडि मात्रै नभएर एउटा अब एकान्त रूपमा अब सुसाउने, अब भनौँ अब एक्लो अब ठाउँमा बजाउँदा पनि आफ्नो प्रतिभा र अब अगाडि बढ्ने रहेछ भन्ने चाहन्छु।
के चाहिँ यसरी एपिएफमा आबद्ध हुनुहुँदो रहेछ होइन? साथीभाइहरू पनि पक्कै पनि धेरैजना हुनुहुन्छ तपाईँलाई माया गर्ने होइन।
हजुर।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी तपाईँलाई यसरी सुनाइरहँदाखेरि?
अब एकदम माया गर्नुहुन्छ उहाँहरूले। अब बस तिमी भएन भने त अलिक बोरिङ हुने रहेछ हामीलाई, अलिकति सँगै भएन भनेदेखि अब र भएको र नभएको तिमी म कतै बाहिर गएँ भनेदेखि साथीभाइहरूले मलाई भन्नुहुन्छ, सरहरूले भन्नुहुन्छ, अब सिरी सिरी तिमी भएन भने त यो अफिसै शून्य हुँदो रहेछ अथवा ब्यारेकै शून्य हुँदो रहेछ, र तिमी भइदियो भनेदेखि त रमाइलो फिल हुँदो रहेछ, अब बाँसुरी बजाउँछ, त्यति माया गर्नुहुन्छ सरहरूले। मेरो मास्टर लेभलको सरहरूले, आफ्नो साथीहरूले त सधैँ सपोर्टिङ, र मेरो आफूभन्दा ज्येष्ठ सिनियर सरहरूले पनि मलाई अब सहयोग गर्नुहुन्छ, हेल्प गरिराख्नुहुन्छ। अब
भनेपछि एपिएफमा हुने कार्यक्रमहरूमा पनि तपाईँ सहभागिता जनाउनुहुन्छ है?
एकदम
फेरि पनि हाम्रो दर्शकहरूले खास आज हेर्न चाहनुभएको भनेको तपाईँको कला हो होइन।
हजुर।
फेरि पनि एउटा कुनै मिठो सुनाइदिनुहोस् न मुरलीमा। पक्कै पनि यति मिठो बजाउनु भयो होइन। फेरि पनि एकदम हामी पुरानो गीत छ एउटा होइन, रेशम फेरेरी भन्ने गीत छ। त्यो गीत धेरैजनाले पनि मन पराउनुहुन्छ होइन, धेरैजनाले सुन्दै आइरहनु भएको छ। त्यो गीतको एकचोटि फेरि पनि हामीलाई सुनाइदिनुहोस् न।
मिठो आवाजमा बजाइदिनु भयो है। मलाई लाग्छ यत्तिको मिठो बजाउने होइन बाँसुरी वादकहरू हामी कमै भेट्छौँ हाम्रो देशमा होइन, धेरैजना हुनुहुन्न, कम हुनुहुन्छ। र तपाईँले यति मिठो बजाइरहँदाखेरि के लाग्छ तपाईँलाई, अवसर मैले नभेटेको हो कि, मलाई नदेख्नु भएको हो कि, के लाग्छ यसरी राम्रो बजाइरहँदाखेरि होइन, साथीभाइहरूले त राम्रो भनिरहनु भएको छ होइन, के छ अफरहरू आउने कुरामा होइन, तपाईँहरूलाई गीत गाउन यसरी बोलाइरहँदाखेरि होइन, कुनै ठाउँमा बोलाउनु पर्यो अथवा केही गर्नु पर्यो भने नसम्झेको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ, आफूलाई अवसर नभेटे जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हजुर सर। होइन, मलाई अब त्यो पनि अब भन्नु पनि नमिल्ने, अब कस्तो भने अवसर नमिलेको भन्दा पनि आफ्नै समयले आफै रहेकै समयले पनि अलिकति आफूलाई टाइम नहुँदो रहेछ होइन। अब कहिले कता कहिले कता अब आफ्नो प्रतिभा त हुन्छ नि अब होइन, तर पनि
भनेपछि आफ्नो कामले गर्दाखेरि चाहिँ नभ्याएको भन्नुहुन्छ तपाईँ?
कामले गर्दा अब र पनि यतिसम्मको तपाईँहरूले अब आजसम्म मलाई यो ठाउँमा निम्ताउनु भयो, बोलाउनु भयो र मलाई लाग्छ मेरो अब साङ्गीतिक क्षेत्र एउटा म्युजिकल क्षेत्रमा चाहिँ मेरो पहिलो सुरुवात जस्तो पनि मलाई लागेको छ।
हजुर।
अनुभव मैले आज जति अगाडि थिएँ, आज जति तपाईँहरूले माया गरेर मलाई यहाँसम्म ल्याइदिनु भयो, म एकदम खुसी छु। र मेरो टाइम मात्रै नभएर मैले अवसर मेरो नभएको भन्न सकिन्छ। अब मेरो टाइम भएर पनि अब ल अब फुर्सदमा बसिन्छ, तर यो फुर्सदमा हुँदा पनि मैले यो तपाईँहरूले आज यहाँसम्म बोलाउनु भएर टाइम दिनुभयो, म एकदम खुसी छु। मेरो मौका नै अवसरै नमिलेको भन्न पनि सकिन्छ।
पछिल्लो समय एकजना बालगायक हुनुहुन्छ, चर्चामा हुनुहुन्छ अशोक दर्जी, पक्कै पनि तपाईँलाई थाहा छ होला यस विषयमा होइन, उहाँले गाउनुभएको गीतको धुन सक्नुहुन्छ बजाउन तपाईँ?
हजुर सर। उहाँको गीतहरू म सक्छु होइन, अब हल्का अब मैले सुनेको छु, एकदम चर्चामा आएको भाइ हो।
सक्नुहुन्छ?
म थोरै बजाएर तपाईँहरूलाई सुनाउन लागिरहेको छु।
थोरै हामीलाई अलिकति सुनाइदिनुहोस् न है। पक्कै पनि यति मिठो बजाइदिनु भयो है। अब हामी लगभग अन्तिम समयमा आइपुगेका छौँ होइन। यस हाम्रो च्यानललाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ होइन?
यस च्यानल हेरिराख्नुभएका सम्पूर्ण मेरा शुभचिन्तक दर्शकहरू हुनुहुन्छ र यो मिडियामा मलाई अब बोलाउनु भएको सम्पूर्णलाई म हृदय आफ्नो मनदेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि अब हजुरहरू पत्रकार हुनुहुन्छ, अरूहरू मेरो सपोर्टिङमा सरहरू हुनुहुन्छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब मेरो भिडियो मेरो युट्युब च्यानललाई हेरेर कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
ल अब अन्तिम, हजुर हजुर,
हजुरहरूको म अशोक भाइ जस्तै अगाडि बढ्ने मेरो अवसर पाएँ भनेदेखि मेरो पनि अगाडि अब आज अवसर पाएँ र हजुरहरूले मलाई माया साथ दिनुहुन्छ र दर्शकहरूले पनि त्यत्तिकै मन पराइदिनुहुन्छ भन्ने आशा गरेको।
पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँको प्रतिभालाई होइन उहाँहरूले पक्कै पनि सम्मान गर्नुहुन्छ। यति मिठो बजाउनु भएको छ, धेरैजनाले लाइक सेयर कमेन्ट गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा गरेको छु। पक्कै पनि दर्शकहरूले तपाईँको भिडियो मन पराउनु हुनेछ। र अब अन्तिममा जाँदा जाँदै मिठो तपाईँलाई मनपर्ने कुनै धुन सुनाएर हाम्रो दर्शक माझबाट बिदा हुन चाहनु है त।
ओके, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र पक्कै पनि यो भिडियो मन पर्यो भने तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अन्य यस्तै प्रतिभा भएका मान्छेहरू हामी तपाईँहरूको अगाडि लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।